नमस्कार दर्शकवृन्द, नवीन कृषि प्रविधि कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सृजना पौडेल। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छी क्षेत्रसँग सम्बन्धित नवीन प्रविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आजको कार्यक्रममा हामी कार्नेशन फूल खेती प्रविधि लिएर आएका छौँ। यो फूल खेती सम्बन्धी जानकारी लिनको लागि नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटका फूल खेती कृषक राजन गिरीको फार्ममा आएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
म चाहिँ 2002 मा कोरिया गएको थिएँ। त्यसपछि कोरियामा धेरै दुःखहरू पनि गरेँ, सबै कुरा देखेँ भोगेँ। साथसाथै त्यसले गर्दाखेरि मलाई चाहिँ आफ्नै नेपालमा देशमा गएर केही गरौँ जस्तो लागेको भएर म चाहिँ 2008 मा त्यस्तै कारणवश कोरियाबाट नेपाल आएँ र नेपाल आइसकेपछि मैले चाहिँ 1-2 वर्ष गायब गरेर अनि म यो पुष्प व्यवसायमा चाहिँ लागेको हुँ। यो फुलखेती चाहिँ मेरो लगभग लगभग 30-35 रोपनी जति छ। यसमा चाहिँ हाम्रो धेरै भेराइटीका फुलहरू चाहिँ हामीले उत्पादन गरेका छौँ। यो चाहिँ हाम्रो रामकोट सीतापाइलाबाट 4 किलोमिटर माथि रामकोट नागार्जुन 7 मा पर्छ। 10 वर्ष भयो मैले फुलखेती गरेको। यसमा चाहिँ मैले जरबेरा, कार्नेसन, स्ट्याटिक, जिप्सोफिला, त्यसपछि रोज पनि अलिअलि गरेको छु। अनि पिकक भेराइटी, डायमन्ड भेराइटीको लिमोनियमहरू र कटफ्लावरहरू चाहिँ मैले उत्पादन गरेको छु। हामीले चाहिँ यो कार्नेसन प्लान्ट चाहिँ तपाईँको सुरुमा चाहिँ हामीले बाहिरबाटै मगाएको थियौँ। पहिला पहिला चाहिँ अब नेदरल्यान्डबाटै आउँथ्यो होइन, नेदरल्यान्डबाटै राम्रो खालको एकदम त्यो ए ग्रेडकै आउँथ्यो। पछि पछि भइसकेपछि त्यसलाई पनि तपाईँको अब अलिअलि क्वालिटी चाहिँ अलि अलि जस्तै आउन थालेको छ, त्यति राम्रो आउन थालेको छैन। अनि हामीले आफैले पनि अब पिन्चिङ गरेर बिरुवा उमारेर रोप्दाखेरि पनि खासै यो चाहिँ सबै त्यस्तै हो। हामीले आफैले प्लान्ट उमारेर चाहिँ पहिलो वर्ष लकडाउनमा चाहिँ कसैले पनि बिरुवाहरू चाहिँ ध्यान दिएन, हामीले चाहिँ आफै मिहिनेत गरी गरी पिन्चिङ गरी गरी निकालेको यो प्लान्ट हो कि। यो पनि मदर प्लान्टभन्दा कम चाहिँ छैन, तर अब अलिक फुल फलमा चाहिँ फरक पर्छ। बाहिरबाट किनेर ल्याउँदाखेरि चाहिँ हामीलाई कस्टिङमा अलिक महँगो पर्न आउँछ, तर हामीले नेपालमै चाहिँ उत्पादन गरेर बेर्ना निकालेर हामीले बिरुवाहरू लगायौँ भने चाहिँ हामीले लागत खर्च कम पर्न आउँछ। यो चाहिँ हामीले आफ्नो नेपालमै आफ्नो घरमै प्लान्टको चाहिँ बिरुवा राख्नको लागि चाहिँ यो साइड सुटलाई हामीले यसरी लिन्छौँ। हामीले यसलाई पिन्चिङ गरेर लिन्छौँ। पिन्चिङ गरेर लिँदाखेरि पनि हामीले सबसे माथि टुप्पाको लिनुभन्दा 20 भागको लगभग काण्डको तलको फेदबाट 5 स्टेप 4 स्टेप माथिको यस्तो पिन्चिङ गरेर लिन्छौँ। त्यसपछि हामीले के उपलब्ध हुन्छ, पिटमस, कोकोपिट, बालुवाहरू, माटोहरू के उपलब्ध हुन्छ। यदि हामीसँग अब ट्रे छ भने ट्रेमा राख्दा पनि हुन्छ, ट्रेको हामीलाई सम्भव छैन, अलिकति अप्ठ्यारो छ भने हामीले माटोमै पनि यसलाई चाहिँ बिरुवा राख्न सक्छौँ। यो बिरुवा राख्दाखेरि हामीले गुमुज बनाउँछौँ। गुमुज बनाइसकेपछि यसको चिस्यान हेरेर धेरै पानी पनि दियो भने यो मर्छ र थोरै पानी पनि भयो भने सुकेर ओइलिन्छ। त्यसले गर्दाखेरि यसलाई हामीले बारम्बार हेरविचार गरी गरिकन अनि हामीले लगभग 15-20 दिनपछि यो अलिअलि जराले टेक्न थाल्छ। जरा टेकिसकेपछि अलिक ठाडो ठाडो भएर अलि हरियो भएर आउँछ। अनि 45 दिनदेखि 1 महिनासम्म चाहिँ अलिक रोप्नको लागि चाहिँ तयारी हुन्छ बिरुवा। कार्नेसन प्लान्टेसन गर्नको लागि चाहिँ सुरुमा हामीले त यो जग्गाहरूलाई चाहिँ मजाले ट्र्याक्टर अथवा अब हातले केले हुन्छ मजाले एकदम मल माटो चाहिँ के माटोहरू एकदम उर्वरा हुने गरी नरम हुने गरी मजाले ट्र्याक्टर लगाउँछौँ। ट्र्याक्टर लगाइसकेपछि हामीले त्यसलाई फेरि एकचोटि मलहरू सबै छर्छौँ, कम्पोस्ट मल छर्छौँ। कम्पोस्ट मल सर्लक्क छरेर फेरि एकचोटि ट्र्याक्टर लगाउँछौँ। हामीले ट्रिटमेन्ट गरेर फर्मालिन सबैतिर छरेर अनि हामीले कालो प्लास्टिक लगभग 1 हप्ता 10 दिन जति हामी 15 दिन जति छोपिदिन्छौँ। छोपिसकेपछि हामीले यसलाई फेरि बेडबाट त्यो प्लास्टिक झिक्छौँ, हटाउँछौँ अनि हामीले बेड तयार गर्छौँ।
बेड बनाउँदाखेरि चाहिँ हामीले कस्तो भने जमिन कस्तो छ, धेरै सुक्खा छ कि अब त्यहाँ धेरै पानीहरू पनि अब उम्रिरहन्छ कि हैन, जमिनको त्यसको कस्तो छ, चिस्यान कस्तो छ, त्यसलाई हेरेर हामीले बेड कति हाइट गर्ने। अब धेरै चिस्यान भइरहने पानी जमिरहने ठाउँ हो पनि अलिकति हाइट गर्ने, जस्तै 2 फुट 1 फुट 1.5 फुटसम्म त्यस्तो हाइट गर्ने। यदि इनकेसली तपाईँको चाहिँ अब हाम्रो भित्र पानी जम्ने त्यस्तो चिस्यान धेरै भइरहने छैन भने चाहिँ हामीले हल्का बेड उठाएर चाहिँ हामीले प्लान्टेसन गर्न सक्छौँ। प्लान्टेसन गर्नको लागि चाहिँ हामीले लगभग 3 फुटदेखि 3.5 फुटसम्मको बेड बनाउँछौँ, किनभने हामीलाई काम गर्न सजिलो हुन्छ। यता दायाँ र बायाँ दुवैतिरबाट फुल काट्न पनि, मलखाँद दिनुपर्ने अनि पानीहरू दिनुपर्ने कारणले गर्दाखेरि हामीले धेरै ठुलो बेड बनाउँदैनौँ, 3.5 3 फुटको बेड बनाउँछौँ। हामीले बिरुवा रोप्दाखेरि 6 बाई 8 को त फरकले रोप्छौँ, किनभने तपाईँको यहाँ धेरै नजिक भयो भने पानी दिन मल दिन गाह्रो हुने भएको र 6 बाई 8 को फरकमा हामीले प्लान्टहरू रोप्छौँ बिरुवाहरू। पानी हामीले गर्मी याममा चाहिँ एक दिन बिराएर दिन्छौँ, जाडो याममा चाहिँ हामी हप्ताको दुईचोटि दिन्छौँ, किन अवस्था हेरेर कस्तो छ, अब कतिको सुक्खा छ, कतिको टेम्परेचरले चाहिँ एकदम सुक्खा भएको छ जमिन, त्यस्तो हेरेर दिन्छौँ पानीहरू। माटोमा दिने मल चाहिँ हामीले महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि हेरेर अवस्था हेरेर दिन्छौँ भने हामीले हप्तामा एकचोटि दुईचोटि चाहिँ सूक्ष्म खाद्य तत्त्व चाहिँ स्प्रे गरिदिन्छौँ बिरुवाहरूलाई। हामीले बिरुवाहरूलाई मलहरू दिनु पर्दाखेरि चाहिँ zinc, boron, borax, nitrogen, calcium अनि त्यसपछि सम्भव भए बोनमिलहरू, मिटमिलहरू सबै कुराहरू खाने खाद्य तत्त्वहरू मिसाएर हामीले पर बिरुवा बराबर 10 ग्रामको दरले दिन्छौँ। सुरुमा हामीले प्लान्टेसन गरिसकेपछि बिरुवाहरू अलिकति माथि आउँछ, लगभग एक स्टेप माथि हुर्किँदै गर्दाखेरि हामीले त्यसलाई चाहिँ क्यानल खन्नको लागि पहिला मलहरू डिएपी, युरिया, पोटासहरू सबै मलहरू मिक्स गरेर हामीले छरिदिन्छौँ। छरिसकेपछि हामीले अनि बिस्तारै त्यो झार पनि उखलिन्छ, क्यानल पनि बनाइन्छ। हामीले त्यो क्यानलहरू बनाउँदै जान्छौँ अनि बिस्तारै त्यसको अवस्था हेरेर प्लान्टहरू बिरुवाहरू कतिको राम्रो नराम्रो भएको छ हेरेर अनि पछि हामीले लगभग 1 महिना 1.5 महिनापछि पर बिरुवा बराबर 10 ग्रामको दरले हामीले सबै न्युट्रिसनहरू पुग्ने गरेर दिन्छौँ। कार्नेसनमा चाहिँ मेन रोग भनेको तपाईँको यो बिरुवा ओइलाउने रोग हो। त्यसलाई चाहिँ अब ढुसीनाशक विषादी प्रयोग गरेर हामी त्यसको चाहिँ उपचार गर्छौँ भने अनि यसमा तपाईँको सिन्दुरे भन्ने टाइपको रोग लाग्छ एउटा, त्यसलाई पनि ढुसीनाशकले नै गर्छ। कार्नेसनमा चाहिँ धेरै माइट्सहरूले धेरै सताउँछ, यसलाई चाहिँ हामीले माइट्सको विषादीहरू चाहिँ प्रयोग गरेर यसको किराहरू नियन्त्रण गर्छौँ। कार्नेसन फूल चाहिँ तपाईँ कस्तो भने स्टिकमा लामो भएर आउने कारणले गर्दाखेरि यसलाई दायाँ बायाँ नढल्कियोस्, फुलको क्वालिटी राम्रो आओस्, स्टिकहरू सिधा होस् भनेर यसलाई हामीले नेटको प्रयोग गर्छौँ। नेट प्रयोग गर्दाखेरि चाहिँ हामीले बिरुवा रोपेको 1 महिनादेखि अथवा 15-20 दिनदेखि हामीले यस्तो डोरी तान्न सुरु गर्छौँ। यस्तो बाँसहरू राखेर डोरीहरू तान्न सुरु गर्छौँ। अनि हामीले छड्केहरू अब 5 बाई 6, 6 बाई 7 हेरेर अवस्था हेरेर हामीले यसलाई नेट गर्छौँ। यस्तो नेटहरू बनाएर हामीले अब फुलको क्वालिटी हेरेर रातो colour, pink colour something stick लामो हुने छ भने 5 लेयर, 6 लेयर, 7 लेयर बुन्छौँ भने जस्तै पहेँलो सानो अलिकति स्टिक सानोमै आउने छ भने त्यसलाई 5 लेयरमा 4 लेयरमा हामीले यसलाई बुनेर सक्छौँ। फुल टिप्दाखेरि लगभग पुरै नफक्रेको अवस्थामा र यस्तो अवस्थामा फुल टिप्दाखेरि राम्रो हुन्छ। धेरै कोपिला अवस्थामा फुल टिप्यो भने पछि यसलाई पानीमा राखेर पनि फक्राउन सकिँदैन, त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ फुल टिप्नु हुँदैन। बजारीकरणको कुरा गर्दाखेरि पर स्टिक बराबर एउटा स्टिक बराबरको मिनिमम 10 रुपियाँदेखि लिएर म्याक्सिमम 20 रुपियाँसम्म बजार भाउ गएको छ। बजारको कुरा गर्दाखेरि हामीले यो सबै प्याकिङ गरेको फुलहरू लगेर हामीले होलसेलमा लगेर दिन्छौँ। होलसेलमा लगेर दिँदाखेरि उहाँहरूले चाहिँ 10% कमिसन लिएर हाम्रो फुलहरू बेच्नुहुन्छ। यदि 10% कमिसन लिएर फुलहरू बेच्नुहुन्छ, बेच्दाखेरि यदि नबिकेको फुलहरू चाहिँ त्यो सबै हामीलाई रिटर्न हुन्छ, त्यो चाहिँ फ्यालिन्छ, त्यसको चाहिँ पैसा आउँदैन। हामीले फुलखेती लामो समयदेखि गरिरहेको थियौँ, तर लामो समय अगाडिदेखि लामो समयसम्म पनि हामीले कुनै सब्सिडी कुनै चाहिँ हामीले कोहीबाट सहयोग पाएको थिएनौँ। तर अहिले आएर हामीलाई लगभग लगभग 1 वर्ष अगाडि योभन्दा पहिलो कार्यक्रममा चाहिँ कृषि ज्ञान केन्द्रको कार्यक्रममा हामीलाई चाहिँ समावेश गरेर हामीलाई धेरै सहयोग गर्नुभएको छ। साथसाथै हामीलाई कृषि विकास बैङ्कबाट पनि सहुलियत लोन दिएर उहाँले नै हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसै गरेर आउने किसानहरूले पनि अब आजको भोलि नै लोन पाइन्छ भन्ने आशले चाहिँ खेती नगर्नुहोस्। अब धेरै समयसम्म तपाईँहरू मेहनत गर्नुहुन्छ भने पक्कै पनि सरकार अथवा बैङ्कहरू चाहिँ तपाईँहरूलाई सहयोग गर्न पछि पर्ने छैन।
हामी चाहिँ यो कार्नेसन फूल चाहिँ लगाएको लगभग 4.5देखि 5 महिनामा चाहिँ टिप्छौँ। अनि यतिको मिडियम साइज, अब पुरै फक्रिनु पनि हुन्न, ठिक्क मिडियम साइज भएपछि हामी यसलाई काट्ने गर्छौँ। अनि काटेपछि यो आधी जति यो सफा गरेर तलको भाग आधी यो पातहरू निकालेर अनि यसरी ऱ्यापिङ गर्छौँ। यो चाहिँ मार्केट लानको लागि हो। यसलाई हामी चाहिँ 20वटा 25वटा पिस राखेर चाहिँ बजारको लागि पठाउँछौँ। प्याक गर्दा चाहिँ हामी यसरी 5वटालाई अलि यसरी राख्छौँ। यो फ्लावरको अलिक ठिक्क तलपट्टिबाट राख्छौँ। यसरी राख्दा चाहिँ यो फुलहरू अलि नबिग्रिने हुन्छ। यो तलमाथि गरेर प्याकिङ गर्दा अनि फुलहरू अलिक कम भाँचिन्छ। यसरी ऱ्यापिङ गर्दा चाहिँ यसमा फुलहरू यसरी तलमाथि गर्दै प्याकिङ गर्छौँ। हल्का तरिकाले यसरी फोल्ड गर्छौँ। तर यसरी ऱ्यापिङ गरेर अनि हल्का तरिकाले बाँधिदिन्छौँ। अनि यो आवश्यकता अनुसार यो अब लेबल तलको लेबल मिलाएर सट्ट सबै बराबर हुने गरी यसो काटिदिन्छौँ। यसरी रेडी गरेर अनि मार्केटको लागि हामी पठाइदिन्छौँ।
अन्नदाता प्राणदाता हे किसान साथी, अन्नदाता प्राणदाता हे किसान साथी, जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि, जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि। अन्नदाता प्राणदाता हे किसान साथी, अन्नदाता प्राणदाता हे किसान साथी। कोरोनाले संसारमा जब जन्म लियो, कोरोनाले संसारमा जब जन्म लियो, विश्व अर्थतन्त्रमा नै ठुलो धक्का दियो, विश्व अर्थतन्त्रमा नै ठुलो धक्का दियो। सबै क्षेत्र तन मन धनमा असर गर्यो कति, सबै क्षेत्र तन मन धनमा असर गर्यो कति, जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि, जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि। अन्नदाता प्राणदाता हे किसान साथी।
भोक मर्दैन धन दौलतले भन्ने ज्ञान जगाऊ। भोक मर्दैन धन दौलतले भन्ने ज्ञान जगाऊ।
सरकार छ तिम्रो साथमा उन्नत खेती लगाऊ।
सरकार छ तिम्रो साथमा उन्नत खेती लगाऊ। आफ्नै ठाउँमा जे जे फल्छ प्राङ्गारिक जाति। आफ्नै ठाउँमा जे जे फल्छ प्राङ्गारिक जाति। जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि। जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि। अन्नदाता प्राणदाता हे किसान साथी, हे किसान साथी, हे किसान साथी।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव तथा जिज्ञासा भएमा हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। सम्पर्क गर्ने ठेगाना तल स्क्रिनमा दिइएको छ। अर्को साता यस्तै प्रविधियुक्त कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता सृजना पौडेल लगायत हाम्रो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।